म यो भने। अनि अर्को पोजिटिभ थिङ्किङ हेर्नुहोस्, जहिले भयो भने तपाईँले पोजिटिभ थिङ्किङ राख्नुपर्छ। अब पोजिटिभ थिङ्किङ राख्नुको लागि के चाहियो भनेपछि सबैभन्दा इम्पोर्टेन्ट इन्सपिरेसन चाहियो। तपाईँलाई के चिजले इन्सपायर गरेर तपाईँ लोकसेवा पास गर्न जानुभएछ, त्यो इन्सपिरेसनलाई चाहिँ बिर्सिनु भएन। तपाईँ जस्तो कोही साथीले चाहिँ लोकसेवामा राम्रो गरेर सरकारी जागिर खाएर घरमा ना पैसा नाम गरेको त्यो इन्सपिरेसनले तपाईँ आइराख्नु भएको छ कि अथवा के अर्को इन्सपिरेसन छ? जे इन्सपिरेसनलाई आइराख्नु भएको छ त्यसलाई चाहिँ तपाईँले बिर्सिन भएन जबसम्म तपाईँले एचिभ गर्नुहुन्न थियो। खुसी रहन पर्यो। हेर्नुहोस्, ए लोकसेवा छ, दिनमा पनि पढ्नुपर्छ, रातमा पनि पढ्नुपर्छ, यो के चिजमा आएर म फसेँ, बरु म बरोबर काम गर्थेँ अथवा विदेश जान्थेँ भन्ने कुरा सोच्नु भएन। हेप्पी रहनु पर्यो। ए म त खुसी छु, म जे पढ्नमा म एकदम हेप्पीली पढिरहेको छु भन्ने कुरा राख्यो भने जे काम हामी गर्छौँ त्यसमा हामी खुसी रहनु पर्यो। खुसी भएपछि तपाईँको भित्र चाहिँ तपाईँको जुन सेल्सहरू हुन्छ त्यो एक्टिभेट हुन्छन् र त्यसले तपाईँलाई चाहिएको ऊर्जा, जुन पोजिटिभ एनर्जी नेगेटिभ एनर्जी भन्छौँ नि, पोजिटिभ एनर्जी तपाईँ चारैतिर घेरेको हुन्छ र तपाईँलाई चाहिँ त्यो सिचुएसनहरू अटोमेटिकली बिल्डअप हुँदै आउँछ र तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको कन्फिडेन्स, तपाईँमा चाहिँ तपाईँको के हुन्छ भने कन्फिडेन्स पनि राख्नु पर्यो, विश्वास राख्नु पर्यो, बिलिभ राख्नु पर्यो। मैले भने पानीमा हिँडिरहेको मान्छे, जिसस क्राइस्टले भन्नुभयो पानीमा हिँड्यो, हिँडिरहेको थियो, जबसम्म उसले बिलिभ छोड्यो, म पानीमा त कसरी हिँड्ने भनेर क्वेसन आफूलाई गरेपछि ऊ चाहिँ गइहाल्यो। त्यस्तै हो, म चाहिँ कसरी नाम निकाल्छु भनेर तपाईँले चाहिँ लोकसेवामा सोच्नु भयो भने बिलिभ तपाईँको खतम भएपछि तपाईँ नाम निकाल्न सक्नुहुन्छ। त्यसै गरेर मोटिभेसन, अब यो पनि बिलिफलाई हामीले कसरी स्ट्रङ पार्ने। अब नेगेटिभ इन्स्टेन्सेसहरू आउँछ, जस्तो अब तपाईँले कहीँ एक्जाम दिनुभयो, नाम निक्लिएन भने त्यो सिस्टमलाई हामीले कसरी चाहिँ टेकल केयर गर्ने, म यो यसको पनि सेसन लिन्छु पछि टाइम मिलेपछि, होइन। अनि त्यो मोडेलिटीलाई हामी चेन्ज गर्न सक्छौँ। त्यो कसरी चेन्ज गर्ने त्यसको टेक्निकहरू छ त्यो माइन्ड पावरमा, एनएलपीमा, त्यो चाहिँ म यहाँहरूसँग सेयर गर्छु। त्यस्तै गरेर मोटिभेसन, तपाईँलाई मोटिभेसन पनि चाहिरहेको हुन्छ र बिलिफ, मैले अघि भने नि बिलिफ चाहिँ धेरै इम्पोर्टेन्ट छ। बिलिफ नै हो मतलब जसले चाहिँ सबै चिजलाई सक्सेसफुल आउँछ। तपाईँलाई यदि पोजिटिभ बिलिफ छ भने तपाईँ सक्सेसफुल हुनुहुन्छ, नेगेटिभ बिलिफ छ भने अनसक्सेसफुल हुन्छ। तपाईँको थाहा छ, तपाईँको थट्सले बिलिफ क्रिएट गर्छ, बिलिफले तपाईँको एक्चुअल सर्कमस्टेन्सेसहरू क्रिएट गर्छ। जस्तो कोही मान्छे सोध्छ नि, म वर्षमा एकचोटि त मलाई रुगाखोकी लाग्नै पर्छ भनेर सोच्यो भने त्यो मान्छेले वर्षमा लागेकै हुन्छ। कुनै मान्छे सोध्छ मलाई त कहिले पनि रुगाखोकी लाग्दैन वर्षमा, म त जस्तो भयो भने म टेकल गर्छु, मलाई रुगाखोकी पनि लाग्दैन भने त्यो लाग्दैन। हेर्नुहोस्, त्यो केमिस्ट्रीले पनि, थटले त्यो केमिस्ट्री, बडीको केमिस्ट्रीलाई चेन्ज गर्छ त्यस्तो हो र सिचुएसनहरूलाई त्यस्तै बनाउँछ। त्यो भएर स्ट्रङ बिलिफ राख्नुहोस् कि चाहिँ म नाम निकाल्छु, जसरी पनि निकाल्छु, मलाई विश्वास छ भनेर आफ्नो त्यो चाहिँ कन्फिडेन्स र बिलिफ राख्नुहोस् र एन्थुसियाजम, एकदम जोस जाँगरको साथ काम गर्नुहोस्। यो जुन कुरा लोकसेवा प्रिपरेसन गर्ने कुरा छ, जोस जाँगरको साथ र खुसी साथ प्रिपेयर गर्नुहोस्, तपाईँको नाम निस्किन्छ निस्किन्छ। त्यो चाहिँ म भन्न चाहेँ।